नमस्कार, नर्थ इस्ट वेब सर्ट हेरेर बसिरहनु भएको सम्पूर्ण महानुभावलाई स्वागत छ। नर्थ इस्ट वेब सर्टले हजुरहरू समक्ष विभिन्न प्रकारको स्टोरिज, न्युजहरू लिएर आइरहेको छ। आज पनि यसै सिलसिलामा एउटा नयाँ रिपोर्ट लिएर आएको छु, मनुदीप शर्मा। कोभिड-19 कोभिड महामारीले विगतका केही सालहरूदेखि विश्वलाई नै ठप्प पारेको छ। यो त्रासदीको माहौल बनाउने भाइरस जो वुहान चाइनाबाट जन्मिएर विश्वभरि फैलिएको छ भने यसको टुङ्गिने समय अहिलेसम्म तोक्न सकिएको छैन। हाम्रो देश भारतले भने पहिलो वेभ र दोस्रो वेभ दह्रो रूपमा देखिएको छ र अहिलेसम्म डटेको छ। कतिपय व्यक्तिहरू लाखौँ लाखको सङ्ख्यामा ज्यान गुमाएर गइसकेका छन् भने कति अहिले पनि एक्टिभ केसको रूपमा रहिरहेका छन्। अब भने कुरा भइरहेको छ थर्ड वेभको। एक्सपर्ट्सहरूको भनाइअनुसार थर्ड वेभ सुरु भइसकेको छ र यसको पिक, यसको जुन चुचुरोमा पुग्ने समय हुन्छ त्यो अक्टोबर सेप्टेम्बरमा रहेको भन्ने कुरा जनाइएको छ। हजुरहरूलाई यो अगावैबाट जानकारी भएको कुरा हो कि थर्ड वेभ भन्नाले नानीहरूको निम्ति लिथल भनेर बनाइएको छ। थर्ड वेभको जानकारी अनुसार नानीहरू जो 18 वर्षदेखि कम उम्रका छन् उनीहरूलाई सबैभन्दा बेसी अफेक्ट गरिने कुरा बताइएको छ। पहिलो वेभमा पनि वृद्धजनहरूमाथि बेसी आहार भएको थियो यस भाइरसको भने अहिले दोस्रो वेभमा भने मिडल एज्ड पिपल्सहरूलाई यसको आघात बेसी भएको थियो। अब तेस्रो वेभमा भने 18 वर्षदेखि उँधोका व्यक्तिहरूको निम्ति आघात भएको छ। अहिले भर्खरै एउटा कमिटी गठन गरिएको थियो जसले थर्ड वेभको पोसिबल रिजन्सहरू र यसलाई ट्याकल गर्ने के कस्ता कार्यहरू गर्नुपर्छ भन्ने कुराको रिपोर्ट तयार गर्दै थियो। अहिले भने यो रिपोर्ट तयार भएर प्रधानमन्त्रीको अफिसमा पुगिसकेको छ। कमिटीको रिपोर्ट अनुसार कोभिड-19 को थर्ड वेभ भने सेप्टेम्बर अक्टोबरमा लगत्तै बढेर ठुलो रूपमा आउने भन्ने जानकारी गरिएको छ। यो एउटा कमिटीद्वारा गरिएको प्रेडिक्सनमा के कस्तो सच्चाइ छ यो त अब समय आए पश्चात मात्र थाहा हुन्छ, तर अगाडिका रिपोर्ट अनुसार यी कुराहरू निकै सत्य पनि बनेका छन्। अब भने कुरा आउँदैछ फेसिलिटिजहरूको। जब कोभिडको थर्ड वेभको समयमा नानीहरूमाथि प्रकोप बढ्नेछ तब के कस्ता फेसिलिटिजहरू राखिएको छ ज्यान बचाउनको निम्ति। दोस्रो वेभमा भने संसारले मात्र नभएर देशले पनि बृहद रूपमा अक्सिजनको कमी देखेको थियो। धेरै व्यक्तिहरू हाम्रो सोसियल मिडियाको मार्फतबाट पनि हामीले देखेका छौँ, जो चाहिँ डिजिटल मिडियादेखि लिएर प्रिन्ट मिडिया, हरेक इलेक्ट्रोनिक मिडियाको मार्फतबाट हजुरहरू समक्ष अगावै यो विदित भएको कुरा हो कि दोस्रो वेभमा भने धेरै व्यक्ति फेसिलिटिजको कमीले ज्यान गुमाएका छन् भने अब नानीहरूको जब समय आएको छ, नानीहरू भनेको ती एज ग्रुपका नानीहरू हुन्छन् जसको इम्युनिटी भन्ने अडल्टहरूको भन्दा अलिकति कम्ती हुन्छ। त इम्युनिटी कम्ती भएको एज ग्रुपको निम्ति के कस्ता फेसिलिटिजहरू छन् भन्ने कुरा अहिले सामुन्ने आउँदै गएको छ। कमिटीको रिपोर्ट अनुसार यी फेसिलिटिजहरू देशमा एकदमै कमी छन्। ती फेसिलिटिज के हुन् जानौँ अब यो रिपोर्टमा। अघिबाट तपाईँहरूलाई जानकारी गराएको कमिटीको रिपोर्ट जो प्राइम मिनिस्टरको अफिसमा पुगेको छ, त्यो रिपोर्टको अनुसार क्रिटिकल निड रहेको छ पेडियाट्रिक फेसिलिटिजहरूको। डक्टरदेखि लिएर स्टाफदेखि लिएर इक्विपमेन्टहरू जसलाई प्रयोग गरेर ज्यान बचाइन्छ, जस्तै भेन्टिलेटर, एम्बुलेन्सेसहरू, यसको कमी बृहद रूपमा जानकारीमा आएको छ। डक्टर्स र स्टाफ नर्सहरू जो पेडियाट्रिक नानीहरूलाई ट्रिट गर्नको निम्ति जरुरी हुन्छ, ती डक्टर्स र नर्सको जनसङ्ख्या भने रिक्वायरमेन्ट लेभलदेखि एकदमै कमी देखिएको छ। त्यसको साथसाथमा अगाडि सेकेन्ड वेभमा पनि कमी भएको भेन्टिलेटर र एम्बुलेन्सको भने अहिलेसम्म पनि कमी रहेको छ। अब प्रश्न उठ्छ, यदि थर्ड वेभ सेप्टेम्बर अक्टोबरको समयमा अचानक राइज भयो र यदि फेसिलिटिजहरू पुर्याउन सकिएन भने के फेरि पनि इतिहास दोहोरिनेछ? के फेरि पनि अगाडि नै जानकारी भए बापत पनि तयारी नगरिएको सूचनाहरू आए झैँ फेरि पनि के यस्तो ज्यानहरू गुम्नेछन्? यो एउटा ठुलो प्रश्न चिन्ह सरकारमाथि अनि हेल्थ डिपार्टमेन्टमाथि उठेको छ। नानीहरूको निम्ति भ्याक्सिनेसनको तयारी अहिले जाइडसको तर्फबाट भइरहेको छ भने भारतका स्वास्थ्य मन्त्रालयका मन्त्री मनसुख मान्डवियले जानकारी गराएका छन् कि 12 वर्षदेखि लिएर 18 वर्षको नानीहरूको निम्ति भ्याक्सिनेसन सेप्टेम्बरदेखि सुरु हुनेछ, तयार हुनेछ। तर सेप्टेम्बर र अक्टोबर भित्रमा कोभिड-19को थर्ड वेभले चुचुरो छुने रिपोर्ट्सहरू आएअनुसार यसले फेरि एउटा प्रश्न उठाएको छ कि भ्याक्सिनेसनमा भएको ढिलाइले गर्दा नानीहरूको फेरि ज्यानमा खतरा त हुने छैन? यो प्रश्न हरेक नागरिक र अभिभावकलाई सताइरहने प्रश्न रहेको छ। अहिले पनि यस कमिटीले थुप्रो रेकमेन्डेसन्सहरू गरेका छन्। तीमध्ये पहिले कोमोर्बिडिटिज, जसको अगावैबाट पनि नानीहरूको माझमा केही बिमारी रहेको छ र जो भल्नरेबल छन् ती नानीहरूलाई भ्याक्सिनेसन तुरन्तै गराउनु पर्ने एउटा जानकारी कमिटीले गराएको छ भने फसिलिटिज जस्तै भेन्टिलेटर्स, डक्टर, स्टाफ नर्सेस, यी सबैको फसिलिटिजलाई चाँडोभन्दा चाँडो ऱ्याम्प अप गरिनुपर्ने उहाँहरूको एउटा निर्देशन रहेको छ। जब भ्याक्सिनेसनले अचानकबाट तीव्रता पक्रिए पश्चात आपतकालीन स्थितिहरू सिर्जना नहोस् भन्ने यो कमिटीको एउटा दावी रहेको छ। यसै दावीको साथमा यी रेकमेन्डेसन्सहरू प्राइम मिनिस्टरको अफिसमा त पुगेको छ, तर अगस्त महिना सिद्धिन गएको छ र सेप्टेम्बर आउन केही क्षण पनि छैन। यी सेप्टेम्बर महिनाभित्रमा के तयारी यति गर्न सकिन्छ भन्ने एउटा ठुलो प्रश्न सरकारको क्षमता र स्वास्थ्य मन्त्रालयको क्षमतामाथि उठेको छ। यहाँ रिपोर्टहरूमा भनिएको छ कि नानीहरूलाई बढीभन्दा बढी इन्फेक्सन त नहोला, तर नानीहरू क्यारियर बन्न सक्छन्, नानीहरूले बिमारी अरूमाथि सार्न सक्छन्। के यसको निम्ति सरकार र स्वास्थ्य मन्त्रालय तयार छ? यो पनि एउटा ठुलो प्रश्न उठेको छ। कोभिडको दोस्रो लहर अहिले थामिँदै गएको हुनाले देशमा एउटा नयाँ ऊर्जाको माहौल बनेको छ। देश बिस्तारै उठेर हिँड्न लागेको छ, चल्न लागेको छ। यो एउटै मन्जर बनेको छ, जब कोभिडको फर्स्ट वेभ खतम भएको थियो तब पनि यही स्थिति भएको थियो र यही स्थितिले गर्दा कोभिडको सेकेन्ड वेभ भने एकदमै भयानक रूपमा आएको थियो। कि फेरि पनि यो रिल्याक्सेसन्सले गर्दा, यो सानो छुटले गर्दा थर्ड वेभमा डरावना सिचुएसनहरू त हुन्छन् कि हुन्नन्, यो प्रश्न पनि एउटा ठुलो प्रश्न छ। अर्को प्रश्न पनि अहिले लगातार रूपमा राज्यका र देशका धेरै जग्गाहरूमा भने एजुकेसनल इन्स्टिट्युसन्सहरू खोल्न लागेका छन्। रिपोर्ट अनुसार यो समय भने लिथल समय रहेको छ। त के कस्ता प्रयोजनहरू बनाइएको छ एजुकेसन इन्स्टिट्युटमा कोभिड-19को फैलावटलाई रोक्नको निम्ति? पोलिसिसहरू एकजुटमा बनाइन सकिँदैन नानीहरूको समयमा। नानीहरू कुनै होमोजिनियस ग्रुप हुँदैनन्। 18देखि 45 वर्ष, 44 वर्ष अनि 44देखि उकालो वर्षको निम्ति एउटै पोलिसी रहेको थियो भने 12देखि 18 वर्षको नानीहरूको निम्ति एउटै पोलिसी बन्न सक्दैन, किनभने एज ग्रुपको साथमा नानीहरूको बायोलोजिकल स्पेसिफिकेसन पनि भिन्न हुन्छ, नानीहरूको शारीरिक बनावट पनि भिन्न हुन्छ। त्यसको निम्ति के कस्ता वर्ग छुट्याएर पोलिसिजहरू बनाइन्छ, कस्तो प्रकारले शैक्षिक संस्थानहरू चलाइन्छ, कस्तो प्रकारले पब्लिक सेक्टर्सहरूमा याद गरिन्छ नानीको कोभिड-19को सुरक्षाको निम्ति, यो प्रश्नहरू अहिले पनि जोडतोडले उठिरहेको छ। अघिबाट प्रेस वार्तासँग कुरा गर्दै युनियन मिनिस्टर इन्फर्मेसन र टेक्नोलोजीका अनुराग सिंह ठाकुरले पनि बताएका छन् कि सरकार थर्ड वेभको निम्ति पूर्ण रूपमा तयार छ। र यो तयारीहरूको जुन कमी निस्किएको छ त्यसमाथि पनि एउटा प्रश्न छ कि सरकार साँच्चै रूपमा तयार छ कि कोभिड-19बाट नानीहरूको जनसङ्ख्यालाई बेसीभन्दा बेसी सुरक्षा गर्न सकिन्छ? यो प्रश्नहरू ठुलो रहेको छ। यसै प्रश्नका फलोअप रिपोर्टहरूको निम्ति हजुरहरूले हेरिरहनुहोस् नर्थ इस्ट वेबसाइट। हामी विभिन्न प्रकारका कार्यक्रमहरू गर्ने गर्छौँ। हामी साप्ताहिक कार्यक्रमदेखि लिएर ठुला ठुला इन्टरनेसनल रिपोर्ट्सहरू पनि ल्याएर आउने गर्छौँ। यस्ता खबरहरूको निम्ति र अपडेटेड रहनको निम्ति फलो गर्नुहोस् नर्थ इस्ट वेबसाइट। मलाई बिदा दिनुहोस्, अनुदीप शर्मा। धन्यवाद।